यिनीहरू कता हो फेरि यता पढ्नु पर्यो नि ग्राफ सम्बन्धी आज विशेष चाहिँ क्वेसन छ है, राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, ग्राफमा कहिले पनि बिगार्नु हुँदैन। र यसमा थाउम ग्राफे थ्यान सर्मिङलो मानुन गहसुन मुवासिप्ने, ग्राफको बारेमा कन्फ्युज हुन सक्छ, त्यही भएर है पहिला चाहिँ हजुरहरूले यहाँ यसो दर्शन गर्नुहोस् त ल, यसरी हेर्नुहोस् ल, हेर्नुभयो हानकुके छियक बेल्लो कोरोना सामाङ हेनगङ भनेको छ है। अब कोरियाको क्षेत्र पछिको कोरोनाको मृत्युको अवस्था भन्यो है, जस्तो यहाँ फरक फरक राखिदियो, ख्याङनाम, ख्याङबोक, ख्यङ्गी र छेजुमा। यसरी चाहिँ कोरियामा जुन चाहिँ 19 भन्नाले 2019 को कोरोना हो, चाइनाबाट सुरु भयो भनेर हजुरहरूले सुन्नुभयो, हामी पनि त्यही सुने हो। अब कोरोना त धेरै मान्छेहरूलाई नेपालमा भयो, मृत्यु पनि भयो। र कोरियाको चाहिँ यो चाहिँ कोरोना भाइरसले गर्दाखेरि कतिजना मान्छेहरूको मृत्यु भयो भने चाहिँ एउटा निकालेको रहेछ, पर्सेन्टेजमा निकालेको रहेछ। अब यसमा सबैभन्दा धेरै, सबभन्दा कम, सेकेन्ड धेरै, यो चाहिँ हामीलाई इक्जाममा सोध्न सक्छ। त्यही भएर सबभन्दा धेरै खेङबोकमा रहेछ है, खेङबोकमा सबभन्दा धेरै, त्यसपछि खेङ्गीमा सेकेन्डमा रहेछ, अनि छेजुमा थर्डमा र खेङनाममा चौथोमा रहेछ। सब भनेपछि सबभन्दा धेरै खेङबोकमा, सबभन्दा कम चाहिँ खेङनाममा रहेछ र सेकेन्ड धेरै भनेको खेङ्गीमा रहेछ। यसरी कोरोनाको चाहिँ एउटा ग्राफ निकाल्यो, यो ग्राफ चाहिँ हामीले जान्नुपर्ने हुन्छ है। त्यसमा कोरियाको क्षेत्र पछिको कोरोनाको मृत्युको यो बेलामा चाहिँ कोरोना भएको बेलामा मान्छेहरू भनौँ न 2020मा 2020मा चाहिँ मान्छेहरू यसरी मरे 2020-21मा भन्ने चाहिँ एउटा ग्राफ निकालेको रहेछ। यो ग्राफको बारेमा हामीले जान्नुपर्ने भयो, हामीलाई इक्जाममा यसरी सोध्न सक्छ। त्यही भएर अब थाउम ग्राफे ध्यान सर्मेङरो मानुन गहसुन मुवासिप्निका, अब यो मैले देखाएँ। अब यो चाहिँ चारवटा अप्सनहरू छ, हजुरहरूले पत्ता लगाउनु पर्ने हुन्छ। किन भन्दा मैले मात्रै सही उत्तर बताएर हुँदैन, हजुरहरू पनि अब एक्टिभ हुनु पर्ने, इक्जाम त अब आइहाल्छ चाँडै नै, त्यो कारणले गर्दा है। हेर्नुहोस् त, खेङबुक छियाके सामाङ जागा छन्चे फान नमसुम्दा, खेङनाम छियाके सामाङ जागा खाजाङ छक्सुम्दा, छेजुबोदा खेङनाम छियाके सामाङ जागा मानसुम्दा र खेङबोक छियाकबोदा खेङ्गी छियाके सामाङ जागा मानसुम्दा। अब हामीले यो चारवटा मध्येमा अब हामीले पत्ता लगाउनु पर्यो है, अब कुन कुन छ बढी अथवा सबभन्दा बढी कुन हो र सबभन्दा कम कुन हो, सेकेन्ड धेरै कुन हो र सबभन्दा कम कुन हो, यो चाहिँ एकचोटि चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ। यो ग्राफमा चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। अब मान्थाबाट मानसुम्दा भन्ने हुन्छ, छक्ताबाट छक्सुम्दा हुन्छ, त्यो त बुझिहाल्नुहुन्छ, खासै गाह्रो पनि भएन। त्यो बाहेक छेल मानसुम्दा, छेल छक्सुम्दा यस्ता शब्दहरू पनि प्रयोग गरेको हुन्छ। अथवा दुबन्चे छच्चे, दुबन्चे, सेबन्चे हो, नेबन्चे यसरी पनि प्रयोग गर्न सक्छ। छच्चे र दुल्चे चाहिँ हामीलाई इक्जाममा सोध्न सक्छ। त्यही भएर सबभन्दा धेरै, सबभन्दा थोरै अथवा दुईवटा कम्पेयर गर्छ, कम्पेयर गरेर हामीलाई के भन्छ भन्दाखेरि योभन्दा यो धेरै भनेर पनि सोध्न सक्छ। जस्तो योभन्दा यो धेरै अथवा योभन्दा यो कम अथवा योभन्दा यो भनिन्छ, कोदा भन्ने शब्द प्रयोग गरेको हुन्छ, याद गर्नुहोला। अब म यहाँ बताउनु गएँ थाउम गेरेफे त्यहाँ सलमेङरो मानुन गसन मोसिप्निका। पहिला चाहिँ हामीले क्वेसन पढ्ने हुन्छ है, मिल्ने कुरा छान्नुहोस् भनेको छ। खेङनाममा सबभन्दा कम छ र खेङबोकमा सबभन्दा धेरै छ मान्छेको मृत्यु। अब यसमा खेङबोक छियाके सामाङ जागा छन्चे फान नमसुम्दा भन्यो है, बुझ्नु पर्यो यहाँ। फान नमसुम्दा भनेको यो 40% मात्रै छ, 40% यो पुगेको छैन, तर 50% भन्दा माथिलाई नम्दा भन्छ, बल्ल नमसुम्दा भन्छ है। 50% भन्दा माथि हुनुपर्छ नम्दा हुनलाई है। छलमा नमसुम्दा भन्यो भने आधाभन्दा बढी छ भन्ने हुन्छ, यो बुझ्नु। अब यहाँ खेङबोकको क्षेत्रको सामाङजा भनेको मृत्यु भएका मानिस है, मृत्यु भएका मानिस, सामाङ भनेको मृत्यु हुन्छ है, मृत्यु भएका मानिस छन्चे भनेको पुरैको टोटलको फान नमसुम्दा भनेको आधाभन्दा बढी छ भनेको छ। पुरैको आधाभन्दा बढी छ भन्नुलाई 50% भन्दा माथि हुनुपर्छ है। 50% मात्रै भन्दा आधा हो, 50% भन्दा माथि भयो, 50.1 भयो भने पनि, जस्तो 50 ओसिपचम इल प्रो भनेर यसरी दियो भने पनि यो कन्डिसनमा पनि आधाभन्दा बढी हुन्छ। ओसिप चम अनि इल प्रो भन्यो भने पनि यो चाहिँ 50.1 भने पनि त्यो आधाभन्दा बढी हुन्छ है। तर ठ्याक्कै 50 भयो भने 50% हुन्छ, याद गर्नु होला। अब खेङबोक चियाको यो मृत्यु भएका मानिसको टोटलको फान नमसुम्दा भनेको आधाभन्दा बढी छ भनेको आधाभन्दा बढी छ भने जम्मा यो 40 पनि पुगेको छैन, 35को हाराहारी छ, 35भन्दा अलिक माथि छ, 36 37 छ, मिलेन है, यो बुझ्नुहोस्। अब ख्याङनाम छियाके भनेको चाहिँ ख्याङनाम छियाक भनेको कहाँ छ? यहाँ छ। ख्याङनाम छियाकको सामाङ जागा खाजाङ छक्सुन्दा, ख्याङनाममा सबभन्दा कम हो। ख्याङनाम छियाकको चाहिँ सामाङजा मृत्यु चाहिँ हो। अब खाजाङ छक्सुन्दा भनेको सबभन्दा कम छ भनेको छ, हो कि होइन? ख्याङनाममा सबैभन्दा कम मृत्यु भएको छ भनेको छ। मिल्यो मिल्न? मिल्यो है। सबभन्दा कम यही त हो नि, मिल्न मिल्यो। अनि अरू पनि पढौँ, तैपनि दुई नम्बरमा भेटियो भने फेरि त्योभन्दा मिल्ने अरू पो छ कि हेर्नु त पर्छ, चेक त गर्नुपर्छ नि त। अनि छेजु बोदा, छेजु भनेको यो छेजु, छेजु भन्दा ख्याङनाम छियाके भनेको ख्याङनाम छियाकको भनेको चाहिँ ख्याङनाम छियाकको अनि सामाङ जागा मानसुन्दा, अब छेजुमा भन्दा यो ख्याङनाममा धेरै छन् भनेको छ। यो छेजुमा भन्दा यहाँ चाहिँ बढी छन् र छैन, यहाँ त कम छन्, मिलेन। अनि ख्याङबोक छियाक बोदा, ख्याङबोक छियाक भनेको यहाँ छ है, ख्याङबोक छियाकमा भन्दा अनि ख्याङ्गी छियाक भनेको ख्याङ्गी छियाक भनेको यो भयो है, यो ख्याङबोक यो चाहिँ ख्याङ्गी भयो, ख्याङ्गी छियाके। अब ख्याङ्गी छियाकको सामाङ जागा मृत्यु भएका मानिस धेरै छन् भन्यो, धेरै छन् र छैनन् नि। ख्याङ्गीमा ख्याङबोकमा ख्याङबोक छियाकमा चाहिँ ख्याङबोक छियाकमा भन्दा ख्याङ्गी छियाकमा चाहिँ मृत्यु चाहिँ धेरै छ भनेर भनेको छ। यसमा भन्दा यसमा धेरै हो र यसमा कम हो भनेपछि यो पनि मिलेन। सही उत्तर कुन भयो त? 2 नम्बर भयो। हामीले के बुझ्नु पर्यो भन्दा सबभन्दा धेरै, सबभन्दा कम, दोस्रो धेरै, यो बुझ्नु पर्यो। र यसमा चाहिँ छुङ्गादा, छुङ्गादा भनेको बढ्दै जानुहुन्छ है, नुरनादा भनेको बढ्दै जानुहुन्छ, खामसुवादा भनेको घट्नुहुन्छ है। यो बुझ्नुपर्छ। हामीले चाहिँ के जान्नु पर्यो भन्दाखेरि बढ्दै गएको, घट्दै गएको, सबभन्दा धेरै, सबभन्दा कम, यसको महत्त्वपूर्ण कुराहरू यो है। यो बाइचार्ट मैले आज देखाएँ हजुरहरूलाई, यसलाई राम्रोसँग याद गर्नु होला। किन भन्दा यो राम्रोसँग बुझियो भने, यो तरिकाको बुझियो भने एउटा क्वेसन कन्फर्म मिल्यो भनेको एउटा क्वेसन आयो एउटा मिल्यो, तिनवटा आयो तिनवटा मिल्यो, हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि हामीलाई बुझ्दाखेरि सबभन्दा धेरै, सबभन्दा कम वा दोस्रो धेरै हामीले जान्नुपर्ने हुन्छ। म आज यति गरेँ। हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नु होला, फलो गर्न नछोड्नु होला। यति गरी खामसामदा।